नमस्ते साथीहरू, तपाईहरु पनि एनसेलले सञ्चालन गर्न गइरहेको युवा सिम के हो र युवा सिम हामीले कसरी लिन सक्छौं, यदि तपाईहरुले पनि युवा सिम रिलेटेड सम्पूर्ण जानकारी पाउन चाहनुहुन्छ भने तपाईले यो भिडियोमा सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। र साथीहरू, तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिले हाम्रो च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। नमस्ते साथीहरू, एनसेलले काठमाडौँमा युवा तथा विद्यार्थीहरूलाई लक्षित गर्दै युवा सिम नामको नयाँ स्टार्टर प्याक सार्वजनिक गरेको छ। जेनजी सन् 1997 पछि जन्मिएका पुस्ताको सञ्चार आवश्यकतालाई ध्यानमा राखेर ल्याइएको यो सिम करसहित 299 रुपियाँमा 28 दिनका लागि unlimited Ncell to Ncell call, 5 GB data उपलब्ध हुन्छ। साथै डिजिटल वालेट सेवा र खल्ती प्रयोग गर्दा डेटा शुल्क नलाग्ने सुविधा पनि दिएको छ। साथीहरू, यसका साथै एनसेलले यो प्याक अन्तर्गत विद्यार्थीहरूले अनलाइन लर्निङ प्लेटफर्म मेरो स्कुलमा निशुल्क पहुँच पाउनेछन् र सामाजिक सञ्जाल प्रयोगको लागि 24 घण्टासम्म मान्य रहने 1 जिबी डेटा मात्र 19 रुपियाँमा किन्न सकिने सुविधा छ। र साथै एनसेलबाट अन्य नेटवर्कमा कल गर्दा प्रति मिनेट 1 रुपियाँ शुल्क लाग्ने र प्याक डाटा सकिएपछि पे एज टु गो अन्तर्गत प्रति एमबी 50 पैसामा डेटा चलाउन सकिने जानकारी एनसेलले दिएको छ। साथीहरू, यसका साथै यो युवा सिम लिन चाहने विद्यार्थी वा युवाहरूले नजिकको एनसेल सेन्टरमा गई नागरिकता वा ड्राइभिङ लाइसेन्स सहित विद्यार्थी परिचय पत्र पेश गर्नुपर्छ। यदि आफ्नै परिचय पत्र नभएमा अभिभावकको परिचय पत्र र विद्यार्थी परिचय पत्र बुझाएर पनि सिम लिन सकिन्छ। यो प्याकको लागि सुविधाहरू प्रत्येक 28 दिनमा नवीकरण गर्नुपर्ने हुन्छ, जुन एनसेल एप वा *123# डायल गरेर सजिलै गर्न सकिन्छ। त साथीहरू, तपाईहरूलाई यो जानकारीमूलक भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।